दिन चाहन्छौँ। यहाँबाट जब रिफर भयो र नर्थ बेङ्गाल मेडिकलमा लग्यो, एकदमै राम्रो ट्रिटमेन्ट। उहाँको डक्टरहरूसँग चाहिँ एउटा आमाको नानीहरूसँग कस्तो आत्मीयता हुन्छ, त्यो प्रकारको ट्रिटमेन्ट छ। तर यहाँ चाहिँ यस्तो लापरवाही छ कि त्यो आत्मीयता चाहिँ हामीले देख्नु पाउँदैन डक्टरहरूमा, किनभने कालिम्पोङको डक्टरहरू चाहिँ अति नै कमर्सियल भएर गएको छन्। तर सिलगढीमा यस्ता देखिँदैन। गान्तोकको सोकेथाममा गयो भने पनि यस्तो देखिँदैन। तर कालिम्पोङमा यत्रो बेसी डक्टरहरू हुँदा पनि अति नै बेसी कमर्सियल भएको कारणले गर्दा रोगीहरूसँग त्यो एट्याचमेन्ट छैन र त्यो एट्याचमेन्ट चाहिँ डक्टरले चाँडोभन्दा चाँडो ल्याउनुपर्छ र यत्रो एबिलिटी भएको डक्टरहरूले पनि एउटा पेसेन्टसँग चाहिँ एउटा एकदम आत्मीयता राखेर चाहिँ भविष्यमा चाहिँ यस्तो किसिमको घटना नहोस्, जस्तो प्रकारको ट्रिटमेन्ट नर्थ बेङ्गाल मेडिकलमा गरियो त्यस्तै प्रकारको ट्रिटमेन्ट चाहिँ यहाँको जनताले कालिम्पोङ हस्पिटलबाट पनि एउटा अपेक्षा राख्दछ। धन्यवाद। रानीखेत तल एउटा गाउँमा आएको छु र एउटा हस्पिटलको लापरवाहीको कारणले गर्दा एउटा निर्दोष व्यक्तिको फेरि एउटा ज्यान गएको खबर लिएर आएको छु। यो पेसेन्टको नाम तपाईँ हेर्नु सक्नुहुन्छ, उहाँको नाम हो रमेश छेत्री। उहाँलाई 28 जुनको दिन एडमिट गरिएको थियो र उहाँहरूको धेरैवटा अब जाँचहरू पनि गरियो, तर उहाँहरूलाई 30 तारिकसम्म बस्यो। 1 तारिकको दिन हस्पिटल अथोरिटिजले प्यारेन्ट्सलाई कन्सेन्ट नगरिकन डिस्चार्ज दिएछ र त्यो डिस्चार्ज भइसकेको बादमा घरमा लगियो। घरमा लगेर साह्रो हुँदा फेरि 2 दिन बादमा आदर्श नर्सिङ होममा डाक्टर जिएमडीसँग ट्रिटमेन्ट गर्दा त पेसेन्टको कन्डिसन चाहिँ अति नै खराब रहेछ र त्यस्तो खराब पेसेन्टलाई कसरी डिस्चार्ज गरियो। त्यसको बादमा तुरन्तै त्यहाँनिर अपरेसन हुन्छ त भन्यो, तर त्यहाँनिर तपाईँको इक्विपमेन्ट राम्रो छैन, रिस्क हुन्छ भनेको कारणले गर्दा पेसेन्ट पार्टीले तपाईँको सिलगढी नर्थ बेङ्गाल मेडिकलमा लाने भयो। तर लानुको लागि पनि एम्बुलेन्समा त्यस्तै प्रब्लम, 1.5 घन्टासम्म पेसेन्टलाई एम्बुलेन्समा हालेर पनि एक त आधी घन्टा ड्राइभर छैन, 1 घन्टा तपाईँको एम्बुलेन्समा तपाईँको अक्सिजनै छैन। कस्तो खाले एम्बुलेन्स हो अक्सिजन नभएको? र सिलगढीमा ढिलो पुगेको हुनाले उहाँहरूको उपचार राम्रो हुन नसकेर एउटा निर्दोष पेसेन्टले ज्यान गुमाएको छ। यो विषय लिएर हाम्रो जसले ज्यान गुमायो हाम्रो रमेश छेत्रीज्यू, उहाँको भाइले तपाईँहरूसँग वृत्तान्त रूपमा यो कुरा राख्न चाहन्छ कि कालिम्पोङ जिल्ला अस्पतालको लापरवाही, एम्बुलेन्स विभागको लापरवाही तपाईँहरूको छेउमा छर्लङ्ग भएर जानेछ। भन्नुहोस् भाइ, तपाईँको यो समस्या विषय लिएर के भएको वृत्तान्त रूपमा जनताले सुनिरहेको छ, ताकि भोलिको दिनमा गएर यस्तै किसिमको घटना चाहिँ अन्य कुनै निर्दोष व्यक्तिमाथि नहोस्।
नमस्कार है, म रोहित छेत्री, बमबस्ती निवासी। मेरो घर चाहिँ यहाँ रानीखेत तल्लोपट्टि। अन्त मेरो दाजु चाहिँ अलिअलि चाहिँ ग्यास्ट्रिकको प्रब्लम थियो पहिल्यै, अन्त अलिअलि बाहिरको दबाई पनि खानुहुन्थ्यो। अन्त तपाईँको एक आइतबारको दिन उहाँलाई चाहिँ अलिकति काममा जानुभएको थियो बिहानखेरि। अन्त काममा जाँदाखेरि चाहिँ अलिकति ज्यादा भुँडी दुखेर उहाँलाई चाहिँ उहाँकै साथीले लगेर इमर्जेन्सी एडमिट गरिदिनु भएछ, अलिक बेसी भुँडी दुख्यो भनेर। अन्त त्यो जाँदाखेरि त्यसको बादमा हामीलाई इन्फर्म गर्नुभएको उहाँको साथीले। अन्त त्यसको बादमा इन्फर्म गर्दाखेरि मेरो दाजु जानुभयो वहाँनिर लुगा सुगा लिएर, लुगाफाटा गरेर। अन्त निकै नै भुँडी दुखिरहेको थियो उहाँलाई। अन्त गयो, म पनि बेलुका गएँ, त्यति बेला चाहिँ अलिअलि साह्रो हुनुहुन्थ्यो। अनि त्यसमा म खाजासाजा लिएर गएँ, उहाँलाई खानासाना लिएर गएँ। अनि त्यति बेला बेलुकासम्म पनि ठिकै हुनुहुन्थ्यो, त्यस्तो साह्रो चाहिँ त्यतिको थिएन हुनु चाहिँ। अन्त हल्का हल्का हुँदै रहेछ उहाँलाई। अन्त भोलिपल्ट म तपाईँको बिहान गएँ, बिहान पनि त्यतिको थिएन। बेलुका जाँदाखेरि चाहिँ तपाईँको उसलाई निकै नै साह्रो भइसकेको रहेछ। अनि साह्रो भइसक्दाखेरि चाहिँ तपाईँको म गएर नर्सलाई गएर भनेँ, मेरो यति यति बेड नम्बरको मेरो पेसेन्ट, उहाँको म गार्जेन हो, उसलाई चाहिँ भुँडी बेसी दुखेर तपाईँले गएर एकखेप हेर्नु, पुरा साह्रो पऱ्यो, उसले दबाई माग्दैछ, मलाई भुँडी दुख्यो भनेर भन्यो। मलाई नर्सले भन्नुभयो कि एकछिन बस्दै गर, बादमा डक्टर आएर हेर्नुहुन्छ, त्यहाँबाट दिनुहुन्छ दबाईहरू भनेर भन्नुभयो। अब त्यति बेला तपाईँको भन्दाखेरि के हुन्छ भने यति साह्रो पऱ्यो भने नर्स गएर पनि त हेरिदिनु पर्ने हो नि त, बस साँच्ची नै बेसी क्रिटिकल छ कि त्यो गरेर उहाँहरूले भनिदिनु पर्ने थियो। क्रिटिकल भएको उहाँले इमर्जेन्सी डक्टरलाई बोलाएर हेरिदिनु पर्ने थियो। त्यसको बादमा भोलिपल्ट तपाईँको त्यति भयो, बेलुका आएर डक्टरले हेरेर दबाई सक्यो, भोलिपल्ट छुट्टी दिएछ, डिस्चार्ज तपाईँको। अब त्यो त त्यस्तो क्रिटिकल भनिरहेको छ, मैले हेर्दाखेरि त्यस्तो साह्रो भएपछि भोलिपल्ट त छुट्टी दिने त कुरा आएन, उहाँलाई छुट्टी दिएछ। अन्त एमआरआई रिपोर्ट, एमआरआईहरू पनि गर्नुभएको थियो, अब त्यो रिपोर्ट पनि त्यस्तो थियो। अन्त तपाईँको त्यसको डिस्चार्ज गरेपछि भोलिपल्ट म दिउँसोखेरि गएर तपाईँ लगभग आफ्टरनुनको टाइम हो, म गएँ, गएर ल्याएर घरमा आएँ।
घरमा लिएर आउँदाखेरि अलिकति जातिनु भयो, त्यो अगाडिको दिनभन्दा अलिकति कम्ती भएको थियो। त्यो हुँदा डिस्चार्ज गरेर घरमा ल्यायो। घरमा लिएर आउँदाखेरि त्यो दिन ठिकै थियो, भोलिपल्ट पनि अलिकति ठिकै थियो। पछिपल्ट अझै क्रिटिकल हुँदै गयो, निकै साह्रो हुँदै गयो। अन्त अलिकति साह्रो हुँदा एक दिन चाहिँ बस्यौँ घरमा हामीले। अन्त भोलिपल्ट फेरि बेसी साह्रो हुँदाखेरि चाहिँ हामीले होइन हुँदैन यस्तो पाराले भन्दाखेरि चाहिँ हामीले माथि आदर्श नर्सिङ होममा लग्यौँ। आदर्श नर्सिङ होममा लाँदाखेरि लानु बित्तिकै डक्टरले एमआरआई रिपोर्ट हेर्नु बित्तिकै भन्नुभयो कि यो पेसेन्टलाई कसरी डिस्चार्ज दियो, उसलाई डिस्चार्ज दिने सिचुएसनै थिएन, उसको बिमारी यो हेर्दाखेरि डिस्चार्ज दिने त कुनै हालतमा पनि दिनु सक्दैन, कसरी चाहिँ दियो भनेर त्यति बेला उहाँले एक्सरेहरू गर्नुभयो। एक्सरे तुरुन्तै तपाईँको यति लामो निकाल्नु भयो कि तपाईँको भित्रको अर्गनहरू प्रायः सबै फेल भइसकेको रहेछ तपाईँको। अन्त फेल हुँदाखेरि चाहिँ तपाईँको हामीलाई सर्जिकलमा रेफर गरिदिइहाल्नु भयो। अन्त सर्जिकलमा जाँदाखेरि डक्टर दासलाई फोन गरेर पनि भनिदिनु भयो उहाँले, डक्टरले त्यहाँबाट फोन गरेर पनि भनिदिनु। अन्त माथि सर्जिकलमा पुऱ्याएपछि हामीले त्यहाँबाट डक्टरले भन्नुभयो अपरेसन गर्नुपर्छ, इमिडिएटली अपरेसन गर्नुपर्छ भन्दाखेरि तपाईँको उहाँले फेरि भन्नुभयो कि यहाँ अपरेसन त हुन्छ तर अपरेसन टेबलमा जे पनि हुनसक्छ, किनभने हाम्रोमा त्यस्तो इक्विपमेन्ट छैन, भेन्टिलेटर पनि राम्रो छैन भनेर भन्नुभयो। त्यहाँ माथि इक्विपमेन्ट छैन तर अपरेसन चाहिँ हुनु चाहिँ हुन्छ भनेर भन्नुभयो। अब त्यति भनेपछि अब हामीले कसरी रिस्क लिने, त्यस्तो अपरेसन टेबलमा जे पनि हुनसक्छ, हाम्रोमा इक्विपमेन्ट छैन भनेपछि कसरी हुने? हामीले तुरन्तै तुरन्तै त्यति बेला फेरि सिलगढीमा रेफर गऱ्यौँ, हामीले नर्थ बेङ्गालमा लिएर गयौँ। नर्थ बेङ्गालमा लिएर जानु बित्तिकै तपाईँलाई डक्टरले यस्तो रिपोर्ट हेर्नु बित्तिकै यो पेसेन्ट भागेको हो हस्पिटलबाट भन्नुभयो हामीलाई। होइन उहाँलाई त डिस्चार्ज गरेको भनेर भन्यौँ हामीले। उहाँको उता जानु बित्तिकै डिस्चार्ज गरेको भनेर त छक्कै पऱ्यो भनेर कसरी चाहिँ डिस्चार्ज गर्यो यस्तो पेसेन्टलाई, उसको त सिचुएसन छैन कि उसलाई डिस्चार्ज गर्ने, कसरी चाहिँ गर्यो भनेर भन्नुभयो। अन्त उहाँ चाहिँ इमिडिएटली तपाईँको बेलुका लाँदाखेरि अलिकति एम्बुलेन्सको पनि प्रब्लम भएको थियो हामीलाई। त्यो अलिकति तपाईँको के भएको थियो, हामी 8:30सम्ममा हामी त्यहाँबाट रेफर गर्ने भइसकेको थियौँ, निकाल्ने भइसक्यो, सिलगढीमा निकाल्ने भइसकेको थियो। निकाल्दाखेरि हामीलाई तल हामीले त्यो एम्बुलेन्स डिपार्टमेन्टमा आएर भन्यौँ कि एम्बुलेन्स चाहियो भनेर, 15 मिनट पर्खिनुहोस् भन्नुभयो। ओके ठिकै छ भनेर हामीले 15 मिनट माथि गएर पेसेन्टलाई यताउता गऱ्यौँ। 15 मिनटमा फेरि हामी तल आयौँ, लु पेसेन्ट लिएर आउनु भन्नुभयो। पेसेन्ट लिएर आएर हामीलाई हस्पिटलको मेन दैलोमा लिएर राख्यौँ। आधा घन्टासम्म छैन ड्राइभर आइपुगेको, त्यत्रो गरिसकेर पानी परिरहेको छ, आधा घन्टासम्म ड्राइभर छैन। बल्ल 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 आइपुग्यो ड्राइभर। ड्राइभर आइपुगेर हामीले एम्बुलेन्सभित्र हाल्यो। एम्बुलेन्सभित्र हाल्दाखेरि हालिसकेर अक्सिजन छैन तपाईँको। अन्त अक्सिजन नहुँदाखेरि लु चेन्ज गर्ने भनेर लु छिटो छिटो गरेर चेन्ज गऱ्यो। म पनि त्यो ड्राइभरको पछाडि पछाडि कुदिरहेको छु अक्सिजन लागि, कति बेला छिटो गर्नु। अर्को अक्सिजन बोकेर घ्यारेर गरेर लिएर आयो उसले, त्यो जोड्यो, त्यसमा पनि अक्सिजन छैन। त्यो नहुँदाखेरि उनीहरूको त्यो एम्बुलेन्स डिपार्टमेन्ट र ड्राइभरको बिचमा डिस्कस पनि भयो उनीहरूको, यो तेरो डिपार्टमेन्ट हो, तेरोमा बिना उयो के अरे अक्सिजन छैन, म दिँदिनँ, तेरो अर्कै हो, मेरो अर्कै हो। उनीहरू डिस्कसन गर्नु थाल्यो। अनि 5-10 मिनट उनीहरूको त्यति बोल्दाखेरि नै भयो। अन्त त्यो हुँदाखेरि त हामी अलिकति उयो गर्दाखेरि गाली गऱ्यौँ, हामीलाई छिटो ढिलो भइसक्यो, हामी सिलगढीतिर जानुपर्छ, पेसेन्टको क्रिटिकल सिचुएसन भन्दाखेरि उनीहरूले भित्र गएर एउटा अक्सिजन लिएर आयो। त्यो जोड्नुको लागि मान्छे छैन त्यहाँनिर, त्यो ड्राइभरलाई जोड्नु लाग्यो, उसलाई नभने 15-20 मिनट त्यहाँनिर लाग्यो। अनि त्यो लाग्यो। तर फेरि अर्को कुरा के भने अक्सिजन राख्ने स्ट्यान्ड पनि छैन तपाईँको, म पक्रेर लिएर जानुपर्ने, पेसेन्ट अगाडि त्यस्तो क्रिटिकल छ, पेसेन्टको पछाडि पक्रेर अक्सिजन पक्रेर त्यत्रो ठुलो अक्सिजन मलाई 6 मिनट 7 मिनटसम्म चाहिँ म पक्रेर गएँ, त्यो पनि उल्टा बस्दाखेरि बेसी रिङ्गाटा लागेर मैले सकिनँ त्यो पक्रिनु पनि। मैले 6 मिनट 7 मिनट रोकेर एम्बुलेन्स रोकेर यो मलाई अक्सिजनले साह्रो पऱ्यो, मैले सक्दै सकिनँ भनेर उसले लेभल पाइपले बाँधेको जबरजस्ती त्यहाँनिर नभए 15-20 मिनट हामीलाई लागेको थियो गर्नुको लागि। त्यो लाग्दाखेरि तपाईँको अझै ढिलो भयो हामीलाई। पेसेन्टले भन्छ के अरे पुरा दुख्यो नि भन्दै थियो त्यति बेला, दुख्यो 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 भनेर क्रिटिकल पानी यति डरलाग्दो परिरहेको थियो फेरि तपाईँको त्यति बेला। त्यो पानीमा रोकेर हामीले जबरजस्ती गरेर अक्सिजन बाँधेर फेरि हामीले छिटो छिटो गरेर गयौँ। उता जाँदाखेरि चाहिँ फेरि डक्टरहरूले त्यसो भन्नुभयो, अघि जे मैले भने तपाईँलाई के अरे यो पेसेन्टलाई डिस्चार्ज दिने त कुनै हालतमा पनि सकिँदैन थियो भनेर। उहाँले हामी 12:30 पुग्यो, तुरुन्तै उहाँले त्यति क्रिटिकल देखेर 1:15 अपरेसन स्टार्ट गर्नुभयो। अपरेसन स्टार्ट पनि गर्नुभयो। 3 बजेसम्म उहाँले अपरेसन सक्नुभयो। अन्त उहाँले लगेर आइसियुमा हाल्नुभयो। आइसियुमा हाल्दाखेरि भोलि बिहान हामीलाई भिजिटमा जानु, बिहानसम्म पनि ठिकै हुनुहुन्थ्यो, अन्त पल्सहरू थाल्दा ठिकै हुनुहुन्थ्यो। तर तपाईँको के हुन्छ भने इन्फेक्सन ज्यादा फैलिसकेछ, अलिकति ढिलो भएकोले गर्दाखेरि इन्फेक्सन निकै फैलेकोले गर्दा तपाईँको एक दिन त्यो अपरेसन गरेको दिनै बेलुका नै तपाईँको 8:48मा बित्नु भयो। त्यसरी अलिकति छिटो भएको गरिदिएको भएदेखि कालिम्पोङ हस्पिटलले अलिकति रेस्पोन्सिबिलिटी लिएर उहाँहरूले जे गर्नु त्यो गरिदिएको भएदेखि आज सायद मेरो दाजु यहाँनिर हुनुहुन्थ्यो होला, यसो छोडेर हामीलाई जानु हुँदैन थियो होला। तर यो चाहिँ कालिम्पोङ हस्पिटल यति डरलाग्दो भयो कि तपाईँको अब पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै थियो। अब यसलाई सरकारलाई दोष दिने कि हस्पिटलको डिपार्टमेन्टलाई दोष दिने कि अब यो जनतालाई नै दोष दिने कि, अब यो चाहिँ हामीले नै बुझ्नु सकेको छैनौँ। बा जनता नबोलेर हो कि, बा उनीहरूले काम नगरेको हो कि, बा पार्टीले काम नगरेको हो कि, अब खोइ अब यत्रो नयाँ सरकार आएर केही बुझ्दैन, त्यो पनि देखिँदैन, न पहिलाको न अहिलेको। अब यसमा चाहिँ अब तपाईँहरूले के गरिदिनुहुन्छ, अब जनताले के गरिदिनुहुन्छ, कस्तो पाराले गरिदिनुहुन्छ, त्यो चाहिँ अब हामीलाई सहयोग चाहियो। फेरि यो कालिम्पोङ हस्पिटलमा यो एक खेप मात्रै होइन, दुई खेप होइन, पहिलोपल्ट होइन, यो तपाईँको धेरैभन्दा पनि धेरै भइसकेको। तपाईँको एक महिनामा 3टा 4टा हुन्छ, 2 महिनामा 6वटा 7वटा केस हुन्छ यो खालको। यो चाहिँ तपाईँको अलिकति हेरिदिनु पऱ्यो र बुझिदिनु पऱ्यो र बुझाइ पनि दिनु पर्यो। त्यसको लागि चाहिँ म निवेदन गर्दछु सबैलाई, अलिकति गरिदिनुहोस् भनेर।
लिनुपर्छ। रोगी कल्याण समितिमा एमएलएज्यू हुनुहुन्छ, डिएमज्यू हुनुहुन्छ, हस्पिटलको देखरेख गरेर हस्पिटलभित्र के कसो हुँदैछ, आज हामीले कालिम्पोङ केयरद्वारा यत्रो देखाइरहेको छ र पनि अन्धो जस्तो भएर बसेको छ। र रोगी कल्याण समितिको जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँले तत्काल मिटिङ राखेर हस्पिटल प्रशासनभित्र, हस्पिटल एडमिनिस्ट्रेसनमा के कमजोरी छ, यो कमजोरी हटाउनुपर्छ। अनि विशेष गरी हस्पिटलमा हाम्रो सुप्रिन्टेन्डेन्ट र एसिस्टेन्ट सुप्रिन्टेन्डेन्टको लापरवाही धेरै धेरै भइसकेको छ र यस्ता सुप्रिन्टेन्डेन्ट, यस्ता एसिस्टेन्ट सुप्रिन्टेन्डेन्टहरूलाई चाहिँ कालिम्पोङ जिल्ला अस्पतालबाट छिटोभन्दा छिटो ट्रान्सफर गरेर राम्रो व्यक्ति कालिम्पोङ जिल्ला अस्पतालमा ल्याएर कालिम्पोङ जिल्लाको गरिब व्यक्तिहरूको निम्ति बनेको जिल्ला अस्पताललाई सुधार गरिदिनुको निम्ति अहिलेका जो पार्टी हुनुहुन्छ, अहिलेका जो विधायक हुनुहुन्छ, हामी निवेदन गर्दछौँ। धन्यवाद।